यो रातो खानेको बोल्ने समय सक्यो।
कालो खानेलाई छ।
अब यो पछिल्लो समयमा मैले चाहिँ अलिकति थोरै होइन अलिकति फरक मात्रै राखेँ। यहाँ सबैको भनाइ मैले सुनेँ, सबैले राम्रो कुरा गर्नुभएको छ। लगभग विकास विरोधी चाहिँ कोही हुनु हुँदैन भन्ने मेरो पनि एउटा भनाइ हो, होइन। विकास हुनु चाहिँ राम्रो कुरा हो, तर त्यही पद्धति प्रक्रियाका कुराहरू छन् एउटा कुरो, र हामीले केबुल कार कहाँबाट कहाँसम्म लगिँदैछ त्यो कुरा ठुलो रोल खेल्छ एउटा कुरो, होइन। अब अघि यहाँ कैलाश मानसरोवरको कुरा आइसक्यो, केदारनाथ मन्दिरको कुरा पनि आइसक्यो, होइन। वास्तवमा उनीहरूले विकास गर्न चाहँदाखेरि चाइनाले त आजको भोलि 2 दिनमा गर्छ नि, होइन। पहिले कोभिड भएको बेलामा उसले त 2 दिनमा त उनीहरूले कति हजार बेडको हस्पिटल तयार गरेको थियो उसले, सुविधा सम्पन्न। त उनीहरूले किन गरेका छैनन् त भन्ने कुरा पनि छ एउटा कुरो। र अर्को कुरो, म केही समय अगाडि म पनि बन्नुपर्छ नै भनेर अडिग थिएँ। म अस्ति जुन ताप्लेजुङ गएँ, ताप्लेजुङ गइसकेपछि मैले त्यहाँ एउटा समसामयिक विषयमा मैले सबैसँग बुझ्ने प्रयास गरेँ। अब त्यहाँनिर कसैले बन्नुपर्छ कसैले बन्नु हुँदैन भन्ने तर्क आफ्नो छ, होइन। कसैले अब विकासको सन्दर्भमा विकास गर्ने कुरामा किन बाधा भन्ने कुरामा जुन अघि भने जस्तै अब मान्छेले बोक्ने ठाउँमा उसमा केबुल कारमा जान पाए सजिलो भन्ने कुराहरू पनि भयो, होइन। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि सबभन्दा पहिलो कुरो हाम्रो देश र हामी को हौँ भन्ने कुरो चाहिँ चिन्नुपर्छ, होइन। विश्वले नेपाललाई के कसरी चिनेको छ र हामीले विश्वलाई कसरी चिनाएका छौँ। हामीले पहिलेदेखि बुझ्दै आएको पढ्दै आएको कुरो भनेको नेपाल भनेको अब हरियो वन नेपालको धन हामीले पढेर आएको, होइन। खोला नालाको पानीको हिसाबले पनि नेपाल दोस्रो धनी देश हो, जलस्रोतको धनी देश, होइन, दोस्रो। अब हिमाल त हामीसँग छँदैछन्, अनि धार्मिक आस्थासँग जोडिएका, होइन, जस्तै यस्ता पाथीभरा जुन मनोकामना भए, यता स्वयम्भू पशुपतिनाथ, होइन। नेपाललाई त एउटा धार्मिक दृष्टिकोणले पनि त नेपाल परिचित छ नि त, मठ मन्दिर हरेक कुराले परिचित छ। त्यसले गर्दा पाथीभरा भनेको आफैमा एउटा अत्यन्तै चर्चित, होइन, धार्मिक आस्था राख्ने व्यक्तिहरूको लागि, भक्तजनहरूको लागि त त्यो एउटा आस्थाको ठुलो धरोहर हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता कुरालाई हामीले जोगाउन सक्दाखेरि भनेको चाहिँ राम्रो कुरा हो। र भोलि केबुल कार डाइरेक्ट तलबाट डाइरेक्ट माथिसम्म पुग्दाखेरि चाहिँ अवस्था के हुन्छ भन्दाखेरि अघि कुरा आइसक्यो, जस्तो मनोकामनाकै कुरा आयो, होइन। केबुल कार भइसकेपछि त डेटिङ स्पोट जस्तो हुन्छ।
डेटिङ स्पोटमा हुन्छ।
त्यही भएर मैले त्यहाँ मेरो भनाइ मेरो के पनि छ भन्दाखेरि यस्ता धार्मिक बहुचर्चित धार्मिक आस्थाका धरोहर यस्ता जुन ठाउँलाई चाहिँ हामीले त्यस्तो धरोहर बनाउने कि आस्थाको धरोहर बनाउने कि त्यो नास्तिकहरूको घुम्ने थलो बनाउने त। नेपालमा धार्मिक स्वतन्त्रता छ, ऊ नास्तिक हुन पनि पाउँछ, उसको लागि केही छैन। तर वास्तवमा साँच्चै धर्म संस्कार भनेको मान्छेको सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ धर्म संस्कार हो। मान्छे जन्मिँदाखेरि उसले जन्मिसकेपछि उसले धर्म संस्कार लिएर आएको हुन्छ, उसको न्वारानदेखि लिएर हरेक कुरा त्यो सबै हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज परम्परामा जोडिन्छ। त्यसले गर्दाखेरि हामीले जोगाउनु पर्ने कुरा चाहिँ संस्कृति सम्पदालाई हो। तर नेतृत्वले पनि सधैँ राम्रो गर्छ भन्ने होइन। यहाँ नेतृत्वकै कमजोरीले गर्दाखेरि हामी जलस्रोतको हिसाबले दोस्रो धनदेश भएर के भयो त? कोशी सम्झौताका कुराहरू सबै इन्डियाले त यो तपाईँको 99 वर्षलाई दिएको कुरो इन्डियाले अन्तिममा सुरुमा एक थप्पर 199 वर्षलाई इन्डियाले लगाएको छ। यो कोशी हाम्रो मात्रै भन्ने हो, इन्डियाको स्वीकृति बिना नेपालले केही गर्न सक्दैन। त्यस्तै गण्डक सम्झौताका कुराहरू भए, टनकपुर बाँधका कुराहरू भए, महाकाली सन्धिका कुराहरू भए, होइन। यो नेतृत्वकै कमजोरीले गर्दा हामी जनता र त्यसमा पनि हामी कहिल्यै पनि पार्टी जाति र आफ्नो निजी स्वार्थभन्दा माथि उठ्न सकिएन। म कुनै पार्टीमा आस्था राख्छु भने पार्टीले व्हिप जारी गरेपछि नराम्रो पनि यस्तो ताली बजाउने, होइन, अर्काको अरू पार्टीले चाहिँ फेरि राम्रो गर्दाखेरि पनि नराम्रो भनेर हामी आरोप लगाउने, होइन। हामीले कहिले पनि आफ्नो व्यक्तित्व विकास गर्न सकेन। हामीले राजनीति जातिभन्दा माथि फराकिलो सोचले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि सोचेर हामीले कहिले पनि सोचेनौँ, नेताले पनि सोचेन। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूलाई त्यो घच्काउन नसकेको कारणले गर्दाखेरि उनीहरूले त्यस्ता सम्झौताहरू गर्न पुगे, होइन। त्यो इतिहास हेर्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के हो भन्दाखेरि पार्टी जातिभन्दा माथि उठेर आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेडा गर्नुपर्छ। हाम्रो धर्म संस्कार संस्कृति अहिले लोप हुँदै पनि गएको छ पछिल्लो समयमा विभिन्न किसिमका यो कारणले गर्दाखेरि।
साँच्चै धार्मिक हुने हो भनेदेखि धार्मिक धरोहरहरू जोगाउनु पर्छ। धार्मिक धरोहरलाई जोगाउनको लागि भनेको त्यसको नीति नियमहरू बनाउने, जुन अघि हाम्रो नेता सरले भन्नुभयो राज्यले नीति नियमको कुराहरू भए, त्यसले गर्दाखेरि केबुल कारको विपक्षमा छुइनँ म पनि, विकासको विरोधी म होइन, तर विकास हुँदाखेरि कसरी गरिँदैछ, कहाँदेखि कहाँसम्म गरिँदैछ।
3 गिलासमै।
जस्तो त्यसलाई त जुन अहिले जहाँ काफ्लेपाटी गाडी पुग्छ होइन, त्यो गाडी पुगेदेखि जहाँसम्म पुग्छ अहिले गाडी पुग्छ त्यहाँबाट डाइरेक्ट केबुल कार माथि लाँदाखेरि, डाँडामा लाँदाखेरि भनेको त्यसको अस्तित्व कम हुन्छ।
यहाँ हाम्रो केशव
किनभने हामीसँग जे छ नि,
यो थोरै मात्रै।
नाल्दिनु। यहाँ हाम्रो ललित पनि छ यहाँ।
हामीसँग जे छ, हामीलाई जे सहज छ
यहाँ ललित गयो यहाँ।
थोरै थोरै हाल्नु है।
त्यसको महत्त्व हामीलाई कम हुन्छ,
3 चोटि थपिसके।
ल होइन, भयो भयो।
तर जे छैन त्यसको महत्त्व चाहिँ अत्यन्तै बढी हुन्छ।
यो होइन भाइ।
डिफल्ट।
त्यही भएर हामी भन्छौँ नि त, उम्केको माछो ठुलो भनेर भनिन्छ नि। किनभने जब हामीसँग सुरुमा हुँदाखेरि हामी वास्ता गर्दैनौँ, भ्यालु थाहा पाउँदैनौँ, तर जब त्यो उम्किन्छ, उम्किसकेपछि चाहिँ त्यसको भ्यालु थाहा पाउँछ। तर के छ भन्दाखेरि गइसकेपछि अब इन्डियालाई त पहिले सम्झौता गर्दाखेरि पनि एक अगाडि एक हप्ताखेरि ख्याल गरेको भएदेखि त हुन्थ्यो भन्ने त अहिले नेतृत्वलाई त थाहा त्यो छ नि त, अथवा भनौँ आफ्नै बेइज्जत हुन्छ अनि कानमा तेल हालेर बस्नुको विकल्प छैन। त्यो भएर यस्ता धार्मिक आस्थाका धरोहरहरू सकेसम्म जोगाउनु राम्रो हो। र केबुल कारलाई बनाउँदाखेरि चाहिँ एउटा क्राइटेरिया बनाएर कहाँदेखि कहाँसम्म लाने, डाइरेक्ट माथिसम्म लाँदाखेरि भनेको एउटा साँच्चै भन्यो भनेदेखि डेटिङ स्पोट जस्तो बन्छ।
त्यो त मिल्दैन, त्यो त त्यो र तपाईँको माथि त भगवान्को माथि त अब।
त्यो कुरा हामीले बुझ्न जरुरी छ। हिजो के अरे हाम्रो कुलुङ दाइले एउटा कमेन्ट गर्नुभएको थियो होइन, जस्तो भक्तजनहरू बढ्छन् त्यो त हो। मैले के कमेन्ट गर्नु मैले चित्त बुझेको चाहिँ के छ भन्दाखेरि सगरमाथामा केबुल कार जोडेदेखि त जो पनि जान सक्छ, तर त्यसको भ्यालु हुन्छ त।
सगरमाथा
केबुल कारमा जानु र हिँडेर जानुमा धेरै फरक।
बेसी।